हेलो नमस्कार टाँसीले फ्याफुल्ला, हजुरहरूलाई शेर्पा चोचो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ कहाँ छु भने चाहिँ अब भोलि चाहिँ महाशिवरात्रि पूजा सुरु भइरहेछ। यहाँ जुन तपाईँहरूले भोले मन्दिरमा मैले लास्ट इयर पनि हजुरहरूलाई ल्याएको थिएँ भने चाहिँ यहाँ भिडियो साझा गर्दै थियो भने चाहिँ अब चाहिँ भोलि चाहिँ महाशिवरात्रि पूजा सम्पन्न हुनेछ यहाँ जुन भोले मन्दिर यो फाटकदेखि अलिक माथिल्लोपट्टि। अनि हजुरहरूलाई पनि सम्पूर्ण भक्तजनहरूले पनि आएर यहाँ हाम्रो शिव महाशिवरात्रि पूजामा दर्शन गर्नु चाहनुहुन्छ भने हजुरहरूलाई पनि welcome छ शेर्पा चोचो भ्लगद्वारा। अनि आउनुहोस्, आज चाहिँ हाम्रो यहाँ केटाहरूले सब कमिटीले डेरा बनाउने डेरा, गेट बनाउने गेट बनाउँदैछ, अनि लुगा ठोक्ने लुगा ठोक्दैछ। आउनुहोस् शेर्पा चोचो भ्लगमा। ल साथीहरू, काम चाहिँ धमाधम हुँदैछ। अब भोलि चाहिँ चाटाकचिटिक गरेर भोलिको भिडियोमा चाहिँ फेरि चाटाकचिटिक बबाल आउँछ है शिवरात्रि पूजाको चाहिँ। अनि गेट बनाउने गेट बनाउँदैछ, आफ्नो आफ्नो काम गर्दैछ सबैजनाले। अनि हाम्रो शिला छ यहाँ, हामी गणेश भनेर मान्छौँ, यहाँ चाहिँ बारबेर गर्दैछ। अन्त यहाँ हाम्रो साथीहरूले गेट बनाउँदैछ। हाम्रो अर्को बडाले चाहिँ मजाले फिनिसिङ दिन्छ, उसको फिनिसिङै राम्रो छ। यहाँ फेरि यहाँ हाम्रो हिरण बाजेले हामी बाजे भनेर जिस्काइबस्छौँ, उहाँले ऊ गणेशको लागि ऊ बारबेर गर्दैछ, ऊ भाइले, प्रशान्त भाइले। अनि मूर्तिहरू चाहिँ हिजो ल्याइसक्यो। अनि आज चाहिँ बेलुका चाहिँ नौरान हुन्छ, त्यहाँबाट चाहिँ अब यहाँ केटाहरूले गेटहरू पनि बनाउँछ। अब भित्र परिसरमा लुगा ठोक्दैछ हामी चाहिँ, तपाईँलाई देखाउन गइरहेको छु। लोकेसन चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि यो तिनचुले जाने उकालो रोड, अनि ओह्रालो चाहिँ तपाईँहरूलाई टिस्टा जाने हाइवे र लगेर जाँदैछु। यहाँ चाहिँ लुगा ठोकाइ हुँदैछ हाम्रो काम चाहिँ। लुगा ठोक्ने चाहिँ अब को को छ भन्दा चाहिँ हाम्रो एकजना छैन चाहिँ, हामी चाहिँ ग्रुपिङ छ यहाँ लुगा ठोक्ने चाहिँ। यहाँ हेर्नुहोस् है, हाम्रो भीमराज भाइ हाँस्दैछ। यो लुगाहरू सबै ठोक्ने चाहिँ हामी तिन भाइ छौँ होइन, छोङ्को आएको छैन, माइला आएको छैन रहेछ। लुगा चाहिँ कस्तो ठोकाइ भयो। त्यो अब फेरि यसमा झालर आएर फेरि यहाँ चाटाकचिटिक हुँदा चाहिँ भोलि चाहिँ बबाल हुन्छ है, बबाल तपाईँहरूलाई देखाउँछु पूजाको, यहाँ जुन शिवरात्रि पूजाको। यहाँ एकजना चाहिँ हेल्पर खालि हाम्रो चाहिँ गफ दिने, गफ गर्ने मान्छे भए पनि काफी हुन्छ साथी हो। ऊ चाहिँ गफले नै तर यता चोचो, ऊ चाहिँ गफ गर्ने होइन आयो। ऊ हाम्रो भाइलाई चिन्छ होला, साली पूजामा चाहिँ पुरै हेल्प गर्छ हाम्रो अयोक भाइले। अनि यहाँ हाम्रो भीमराज भाइ, हाम्रो एकजना भाइ चाहिँ आएको छैन। लु यहाँ चाहिँ झलल ठोकाइ हुँदैछ धमाधमी, हेर्नुहोस् तपाईँहरूले देख्नुहुँदैछ। ऊ हाम्रो चाहिँ यहाँ चाहिँ अब खानापिना पकाउने भक्तजनहरूको लागि यहाँ हुन्छ। यहाँ दाउराहरू पनि चिरचार हुँदैछ, भोलिको लागि दाउराहरू पनि चिरचार भइसक्यो साथीहरू। यो चाहिँ भक्तजनहरूलाई खानाहरू पकाउनु लागि। ल गीत गाउँदै अब भाइले गीत गाउँदै अब ठोक्दैछ। अब म पनि अब यहाँ सघाइदिनु पर्नेछ। अन्त बत्तीहरूको पनि ऊ हाम्रो दाजुले बत्तीको पनि सुर्ता छैन। यहाँ हाम्रो दादाले ऊ बत्तीको पनि ठिक्कै सुरु गर्दैछ, तारहरू टक्कै उयो गरेर हेलोजन पनि माथि हुन्छ। यहाँ चाहिँ प्रसादहरू बनाउनु चाहिँ यहाँ हुन्छ बारबेर गएर। अनि भित्र मन्दिर परिसरमा मूर्तिहरू चाहिँ हिजो ल्याएको छ, हामी भाइहरू गएर सिलगढीबाट। अनि त्यो चाहिँ तपाईँहरूलाई भोलिको भिडियोमा देखाउने छु। यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ चाहिँ बारबेर चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ चाहिँ गणेशको शिला हो। अन्त हामी सल्ली यहीँ गणेशको चाहिँ पूजा गर्छौँ हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँ चाहिँ बारबेरहरू हुँदैछ, तपाईँहरूले देख्नुहुँदैछ, धमाधम हुँदैछ। ल मन्दिर परिसर त खोलियो। अन्त तपाईँहरूलाई भन्नुपर्दा चाहिँ हिजो मूर्तिहरू चाहिँ हिजो ल्याइरहेछ। अनि यहाँ कुकुरले डिस्टर्ब गरेर कराउँदैछ काकीले। अन्त यहाँ पूजाको लागि काका र काकीले पनि धमाधम गरेर यो झन्डाहरू पनि गाड्नुपर्ने छ, हेर्नुहोस् है। ल तपाईँलाई चाहिँ भोलिको चाहिँ भिडियो फुल मजाले देखाउने छु। अन्त मूर्ति चाहिँ यहाँ ल्याइरहेको छ तपाईँहरूलाई भन्नुपर्दाखेरि। शिवरात्रि आज चाहिँ नुहाउनु गएर चाहिँ अनुहारहरू चाहिँ खोल्ने हो भने, अनि घर चाहिँ बाहुन बाजे आएपछि चाहिँ स्टार्ट हुन्छ पूजा चाहिँ। अनि तपाईँले यहाँ काका र काकीले पनि बनाउँदैछ यहाँ शिवको उयसको लागि। अनि के के चाहिन्छ अन्त कति कुरो चाहिँ काका र काकीले पनि उयो गर्दैछ। काका र काकीले पनि यहाँ भोलिको लागि कार्यक्रमको लागि पूजाको लागि धमाधम यहाँ उयो मिलाउँदैछ सामानहरू। अन्त मन्दिर परिसरको भिडियो चाहिँ भोलि दिने देखाउने हो साथीहरूलाई भन्नुपर्दाखेरि। अब यो झन्डाहरू पनि गाड्नुपर्ने हुन्छ। अहिले चाहिँ यतिको छ तपाईँहरूलाई भन्नुपर्दाखेरि। भोलिको चाहिँ हेर्नुहोस् बबाल आउनेछ भोलिको चाहिँ शिवरात्रि पूजाको भिडियो चाहिँ शेर्पा चोचो भ्लगमा। अनि यो रोड त तपाईँले देख्नुभयो। अनि यो अघि पनि भने मैले तिनचुले जाने, अनि यो ओह्रालो जाने चाहिँ तपाईँको टिस्टा हाइवे मेन रोडै पर्छ हजुरलाई भन्नुपर्दा। अनि समाजबाट केटाहरूले सामानहरू पनि ल्याइसकेको छ। अब यो सिलिङ त ठोकिसक्यो हामीले, अब झलरहरू ठोकेपछि चाहिँ त्यहाँबाट चाहिँ यो भुइँको अलिकति के अरे माटोहरू लेबर मिलाएपछि चाहिँ डेराको, पूजाको डेराको त्यहाँबाट चाहिँ यो सामानहरू सबै यहीँ उयो गरेर थन्को मन्को गर्ने हो। त्यहाँबाट चाहिँ कार्यक्रम सुरु हुन्छ, बेलुकाबाट स्टार्ट हुन्छ। हवस् त साथी हो, हजुरहरूलाई आज जुन शिवरात्रि पूजाको भिडियो यो स्टार्ट गरेको कस्तो लाग्यो? भोलि चाहिँ बबल आउनेछ शिवरात्रि पूजाको। अनि हामी चाहिँ साली यहीँ गर्छु, मेरो चाहिँ यहीँ मुनिपट्टि छ घर चाहिँ। अनि भोलि फाटाकै माथिल्लोपट्टि यो मन्दिर चाहिँ। हजुर पनि आएर भोलि शिवरात्रि पुजामा हाम्रो कमिटीद्वारा हजुरलाई पनि निमन्त्रणा छ, अनि आएर दर्शन गर्नु सक्नुहुन्छ। अनि शिवरात्रि पुजामा तपाईँहरूले पनि यहाँ प्रोग्रामहरू हुन्छ, बेलुका भोलि साँझ भाग लिन सक्नुहुन्छ। हवस् साथी, आज भिडियोमा यति नै। नेक्स्ट भिडियोमा यसरी मिल्नेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियो मिल्नेछु ब्लगमा। Bye bye.